सो साथीहरू, भर्खर म आइपुगेँ पासपोर्ट सकेर। आज गर्मीले पुरा।
Neon hums like a subtle thrill. Shadows
वर्षाको दिनमा फल्ने यो पनि फल हो साथीहरू, खानै पर्छ।
एक दाना खान्छु म।
Breathing in let the
कपाल काटिस भए ठिक गरी।
ए, तपाईँ त काट्ने भयो।
म काट्ने।
राम्रो मन्डे हो कि?
बादाम।
भोलि मन्डे हो, यो भन्छ ट्युसडे हो अरे, मङ्गलबार भन्दैछ साथीहरू। ल मेरो एउटा साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि हजुर सन्चै नै छु। सो साथीहरू, तपाईँहरू ब्लग, म हो दिपेन मगर। सो आजदेखि मेरो ड्युटी सुरु भइसक्यो साथीहरू, अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। बुवा पनि एक प्याक खाएर आइसक्नुभयो। यहाँ कारोलाई हिजो किनिदिएको बेब्लेड, अहिले बिहान उठ्ने बित्तिकै बेब्लेडै खेल्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ त्यहाँ। ल आइज ल। सो मेरो नास्ता खाने बेला भइसक्यो साथीहरू। आज मेरो खानामा छ दाल भात, बोडीको तरकारी। छिटो छिटो खाने, माल प्याक गर्न जाने। उफ, गर्मीले दिमाग खराब भइसक्यो आज, यस्तो घाम लागिरहेछ। झन् हाम्रो त त्यो भट्टीमा बस्नुपर्छ साथीहरू, माल बनाउँदै भट्टी पनि माल पाक्दै हुन्छ, एक लाट एक लाट बनाउँदै गर्छु। दुई दुईवटा भट्टीले त दिमाग खराब, जति पनि पानी खाएको सबै पसिनामै निकाल्ने साथीहरू, यस्तो गर्मी छ आज। सो साथीहरू, भर्खर म आइपुगेँ पासपोर्ट सकेर। आज गर्मीले पुरा हालत कमजोर बनाएको छ बिहानदेखि। बुवा चाहिँ सुतिराख्नु भएको छ फ्याक्ट्रीमा, म पनि फेरि प्याक गरेर जानुपर्ने छिटो। सो साथीहरू, माल प्याकिङ भइसक्यो, यहाँ सिल हुँदैछ। अब लाइन पनि गयो, अनि यहाँ अब दियोमा गर्दैछन् बुढीले। जतिखेर छिटो गर्नुपर्ने हुन्छ त्यतिखेर झन् लाइन पनि गयो। उफ, तपाईँहरूकोतिर कस्तो छ साथीहरू गर्मी, कमेन्ट गरिदिनु होला। विराटनगरमा त उफ्रो मग्नु छ। सो साथीहरू, मेरो माल रेडी भइसक्यो सेकेन्ड लाटको पनि। सो हेर्न सक्नुहुन्छ यहाँ बाइक भरिसक्यो। अब भएर दिनु पऱ्यो ट्याक्स। यहाँ बेदानु पनि काम सकाइदिएको छ, त्यसलाई पनि माग्छ होला। सो साथीहरू, भर्खर आइपुग्यो सेकेन्ड लट सकेर। अहिले गर्न सक्नुहुन्छ 3 बज्यो, बज्न आँट्यो। खाना खाना खान्छु, एकछिन रेस्ट गर्छु। गर्मीले पुरा हालत कमजोर बनाएको छ साथीहरू।
कहाँ जानुभयो मालिक खाएर?
एउटा चाहिँ स्कुलबाट आएर मोबाइल पक्रेर बसिरहेछ, एउटा चाहिँ खाना खाएर कता भएको सानो थाल यहाँ जहाँ खायो त्यही छोडो बालो। त्यसो गरेर भर्खर म सुतेर उठ्यो। दिउँसो त पनि साथीहरू एक डेढ घन्टा त सुत्छु नै, अब गर्मी यस्तो छ, काम पनि हुँदैन त्यतिखेर। अहिले घडी सक्नुहुन्छ 5, 5:30 बज्न आँट्यो। एकछिन बजारतिर बुढीले चाहिँ चिया ल्याएर खाँदिन्छ साथीहरू। बिधानको सर आएको छैन?
दिदी यति बेला आइसकेको थियो कि?
मेरो बजार जानु बेला भइसक्यो। अहिले घडी सक्नुहुन्छ 6 बज्न थाल्यो। जान्छु, भरे आउँछु। गर्मी यस्तो छ साथीहरू, गर्मीले दिमाग खराब भइसक्यो। साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी सक्नुहुन्छ 8 बज्न आँट्यो। आज छिटै आएको, गर्मीले बजारमा बस्न मन लागेन साथीहरू, त्यही भएर छिटो छिटो आएँ घर। केटा छोरा खाना खाँदैछ। बुवाले खाएको भए? हँ? बुवालाई पनि गर्मी लागेर खाना खानु भएछ, खाना खानु भएन साथीहरू।
हालेन।
काइरबले खाइस् भात? काइरब चाहिँ कपाल काटेर हिरो पल्टेको छ आज। रुँदै थियो अरे कपाल काट्न पनि।
दाजु, म चाउमिन भयो।
के?
चाउमिन भयो।
चाउमिन भइहालिस्?
चाउमिन।
कपाल काट्दाखेरि कोही रुन्छ?
अब बेला ठुल्ठुलो कपाल राख्ने रे, अहिले यत्रो छ, ठुल्ठुलो कपाल राख्ने रे साथीहरू, हेर्नु कस्तो कुरा गर्छ यो।
त्यही त।
दादा भन्नु न।
दादा कुरा छोड न, दादा पनि काट्छ। अनि यस्तो योभन्दा अझ सानो गर्नु पर्थ्यो।
गर्नु भएन।
सो साथीहरू, यहाँ बुनेले ल्याइदिएको कटहर पाकेर पनि सबलाई खाइसक्यो, हामीले त खाएको छैन साथीहरू। अब आजदेखि चाहिँ स्टार्ट गर्ने हामी पनि कटहर।
लाग्दैन।
अब हेर्नु न,
दिनु
त्यत्रो कटहर कसले खान्छ अनि?
कसले खान्छ?
म खान्छु। 8 दिन लगाएर
वर्षाको दिनमा फल्ने यो पनि फल हो साथीहरू, खानै पर्छ।
एकजना खान्छु भइहाल्यो।
अब यो मेरो ठुलो छोरा झन् खाँदै खाँदैन, आँप पनि खाएन, त्यत्रो आँप एउटा पनि खाएन।
छुन त छुइनँ आफूलाई खानेको।
लुगा त खोल्नुपर्छ साथीहरू, गर्मीले।
लगिदेला।
ए ल्याटलिट भयो रहेछ।
अब बुवालाई चाहिँ हामीलाई कसलाई रोकडा के खाएर आएको
के?
दारू दिएन। यहाँ घरमा मात्र काम हुन्छ, आफ्नो काम हेर्नु छैन, खालि बाहिर बाहिर अर्काको काम गरेर हुन्छ। बिहान त यति रिस उठाइदिनु भयो नि साथीहरू मेरो बुवाले, के गर्नु?
मम्मीले ड्याङ्क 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 ड्याङ्क।
कपाल काटिस् भए ठिक गरिस्,
ए तब त काट्नै भएन।
म काट्दिनँ।
अनि राम्रो कपाल त काटिदिएको छ नि।
त्यही त
त्यो
राम्रो।
साथीहरू बुवा पनि आइसक्नु भयो, एक प्याक खाएर अब हामी खाना खाने। यहाँ कान्छो बुवा खाँदैछ साथीहरू। गर्मीले त आज गर्मी त झन् हिजोको भन्दा डेन्जर छ साथीहरू। सो साथीहरू अब म खाना रेडी भइसक्यो, साँझको खाना साथीहरू। अब हाम्रो खानामा छ भात, बैगन आलुको तरकारी, यता बुवा खाँदै हुन्छ, यता काइबल त खाँदैछ, अघि नै देखाइदिएँ तपाईँहरूलाई, त्यही पनि फेरि पनि देखाइदिएको। गर्मी लागेर कसैलाई पनि खाना मन छैन, त्यही पनि मजबुरीले खाँदैछ खाना पनि साथीहरू। अब बुढीलाई चाहिँ खाना मन लागेको छैन भनेको, अघि भर्खर खाएको र ऊ पनि खाँदैन होला भात। म पनि धेरै लिन साथीहरू, यति नै लिउँ। लु लाइन पनि फेरि यस्तै गर्मीमा काटे काटे गर्छ साथीहरू।
गर्मी होइन पानी,
हेर्न सक्नुहुन्छ मेरो अर्को घरतिर अँध्यारो नँध्यारो लाइनै छैन।
गर्मी होइन पानी पर्ने।
अब फेरि
यहाँ चाहिँ किन अँध्यारो भयो?
अब मेरोमा त इन्भर्टर छ साथीहरू, त्यो भएर अलिकति गर्मीको राहत हुँदैछ। तर उतातिर त लाइन छैन, एक एकछिनमा काट्यो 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 गर्छ। यो कुलरको काम छैन लाइन भएन भने, इन्भर्टरले तान्ने तान्दैन, के गर्नु?
पहिला हालिदिनु
के हालिदिनु बुवालाई?
तरकारी।
ए बुवालाई तरकारी हालिदिनु र साथीहरू। अब खाएर तपाईँसँग आउँछु भ्लगमा फेरि। साथीहरू आजको काम पनि सक्यो, खाना पनि खाइसकेँ। अब हिसाब गर्छु, भिडियो एडिट गर्छु। यहाँ खाएर पनि अब भोलिदेखि स्कुल होइन, कपाल काटेर एकदम, कपाल काटेर एकदम
गाइस भोलि मङ्गलबार हो।
भोलि मन्डे हो कि
सोमबार उता
भोलि मन्डे हो, यो भन्छ ट्युसडे हो अरे, मङ्गलबार भन्दैछ साथीहरू। हेर्नु दुई दिन बिदा बसिहाल्यो, बिर्सिहाल्यो भोलि के बार।
हिजो सन्डे थिएन।
आज सन्डे थिएन, हिजो सटरडे थिएन। ल ल हेर्नु साथीहरू, भन्दिनँ है यसलाई।
ए हो नि
दुई दिन कसरी छुट्टी भयो त लु भन्नु त? हिजो सटरडे अनि आज सन्डे गएको होइन हिजो।
गाइस बादलको कारण सबै कपाल काट्दै छैन, म पनि काट्न भनेको थिएन मम्मीलाई, काटिदिनु।
कपाल काटिदिनु भनेर रिसाउँदै कपाल काट्ने त अहिले कपाल पाल्ने बेला हो थिएन, भोलि पर्सि ठुलो भएपछि पालिहाल्थ्यो त। कुन कपाल काटेको हो? अहिले पनि ड्याडीको कपाल छ कि छैन, सानो छ कि? सो अब जाँदैछु म हिसाब गर्न साथीहरू, त्यसपछि भिडियो एडिट गर्छु, त्यसपछि घर आउँछु। यहाँ हाम्रो आमा पनि आउनुभएको छ उता लाइनमा गएर टिभी हेर्नलाई।
गाइस मैले युट्युबमा हेरेँ कि एउटा मान्छेले नि हालिदिनु मार्यो।
युट्युबको कुरा गर्छ, युट्युबको कुरा सबै त्यस्तै हुन्छ, सबै फल्स हुन्छ, एआईबाट बनाएको हुन्छ। अर्को प्रिया पनि आएको रहेछ भात खाएर। सो साथीहरू, आजको लागि भिडियो नै। भिडियो लाइक सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा बाई, सी।